सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ आपराधिक घटनामा वृद्धि सम्बन्धी प्रसङ्गबाट। नेपालमा आपराधिक घटनामा वृद्धि भएको पाइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो दुई वर्षको तथ्याङ्क हेर्दा पछिल्लो वर्षभन्दा 10,000 बढी आपराधिक घटना भएको प्रहरीमा दर्ता भएका छन्। गएको आर्थिक वर्षमा 79-80मा 56,319 विभिन्न प्राकृतिक आपराधिक घटना भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार ती घटनामध्ये 33,063 वटा घटनाको फर्च्यौट भएको छ भने 23,000 बढी मुद्दा फर्च्यौट हुन बाँकी छ। त्यसको अघिल्लो आर्थिक वर्ष 78-79मा भने 46,902 वटा घटना दर्ता भएका थिए। प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक डीआईजी कुबेर कठायतले घटना उजुरी दर्ताको हिसाबले अघिल्लो आर्थिक वर्षभन्दा गएको आर्थिक वर्षमा बढेको बताउनुभयो। उहाँका अनुसार सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 16,000 बढी घटना दर्ता भएको छ। त्यसपछि मध्य प्रदेशमा 9,000 बढी, कोशी प्रदेशमा 8,000 बढी घटना दर्ता भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्राप्त विवरण अनुसार सीआईबीमा 43,000, उपत्यकामा 16,627, कोशी प्रदेशमा 8,720, मध्य प्रदेशमा 9,844, बागमती प्रदेशमा 4,679, गण्डकी प्रदेशमा 4,177, लुम्बिनी प्रदेशमा 6,997, कर्णालीमा 1,729, सुदूरपश्चिम प्रदेशमा 3,503 उजुरी दर्ता भएको छ। प्रहरीको विवरण अनुसार ब्याङ्किङ कसुरका मात्र 12,153 घटना दर्ता भएको छ। त्यसैगरी 11,000 बढी सामाजिक अपराधको घटना भएको छ। महिला तथा बालबालिका सम्बन्धी 4,000 बढी अपराधको तथ्य अपराध भएको तथा सवारी साधन 2,000 घटना भएको प्रहरी अभिलेखमा उल्लेख छ। मध्य प्रदेशमा एक वर्षमा लागू औषधसहित 1,304 जना पक्राउ परेका छन्। मध्य प्रदेश कार्यालयका तथ्याङ्क अनुसार आर्थिक वर्ष 79-80मा प्रदेशको विभिन्न 8वटा जिल्लाबाट 1,270 पुरुष र 43 जना महिला पक्राउ परेका छन्। मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठका अनुसार लागू औषध सम्बन्धी 937वटा मुद्दा दर्ता हुँदा मानिस पक्राउ परेका हुन्। प्रहरीले एक वर्षको अवधिमा गाँजा 5.5 क्विन्टल, ब्राउन सुगर 456 ग्राम, चरेस 155 केजी, 500 जति मिलिग्राम हेरोइन बरामद गरिएको छ। त्यस्तै डाइलेक्स डिसी 5000 सीसी, ट्याब्लेट 60,623 पिस र इन्जेक्सन 65,356 पिस बरामद गरिएको छ। रौतहटमा पोलमा बाँधेर मान्छे कुटेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 38 वर्षीय साजिद अन्सारी रहेका छन्। गत साउन 14 गते गौर नगरपालिका 3 पोखरिया टोल स्थित मस्जिद छेउमा एकजना मानिसलाई अन्सारीले पोलमा बाँधी कुटपिट गरेका थिए। कुटपिटको भिडियो मिडिया र सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले कुटपिट गर्नेको खोजी सुरु गरेको थियो। प्रहरी नायब उपरीक्षक उमाशंकर प्रसाद यादवका अनुसार अन्सारीलाई म्याद थप गरी अनुसन्धान भइरहेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी पार्टी जस्तो नभएको बताउनु भएको छ। बुधबार काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय समितिको चौथो बैठक शुभारम्भ गर्दै उहाँले माओवादी केन्द्र पार्टी जस्तो नभएको स्वीकार गर्नुभयो। अध्यक्ष दाहालले विगतदेखि नै बेला बेलामा आफूले माओवादी केन्द्र पार्टी जस्तो नभएको कुरा भन्दै आएको स्मरण गराउँदै केन्द्रीय समिति बैठकले पार्टी निर्माण र पुनर्निर्माणको ऐतिहासिक अभियान थालनी गर्नुपर्ने समेत बताउनुभयो। नेता कार्यकर्ताको विशाल पंक्ति पार्टीमा रहेकोले यो बैठकले पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनी गर्ने मा आफू विश्वस्त रहेको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले पार्टी पुनर्निर्माणका लागि ऐतिहासिक कदम चाल्नका लागि केन्द्रीय समितिका नेताहरूले गम्भीरतापूर्वक जिम्मेवार भएर अनुशासित ढंगले बहस र छलफललाई अघि बढाउने समेत बताउनुभयो। पछिल्लो चरणमा हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले अगाडि सारेका कार्यक्रमहरू, लिएका पहलकदमीहरू र गरिएका गतिविधिबाट एउटा नयाँ आशा जनतामा पलाएको दावी गर्दै अध्यक्ष दाहालले त्यसलाई पार्टी निर्माणको अभियानमा जोडेर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
लिएका पहल कदमीहरू र गरिएका गतिविधिहरूबाट एउटा नयाँ आशा जनतामा पलाएको छ र हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई सङ्गठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको काँधमा त्यही मूलभूत जिम्मेवारी रहेको छ र हामीले अहिले देशको राजनीतिमा देखा परेका विभिन्न विचार प्रवृत्तिहरूको बारेमा र अनि हाम्रो पार्टीभित्रकै विगतका स्थितिहरूको सीमावलोकन र समीक्षा गर्दै आउने दिनमा एक्सन ओरिएन्टेड भएर जाने आवश्यकता छ। मैले हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छु, हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने, अझ प्रभावकारी बनाउने र राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न अझ सहज वातावरण बनाउनेछ भन्ने विश्वास र आउने दिनमा अझ बढी त्यसको प्रभाव पर्ने सङ्केत पनि प्रष्ट देखिएका छन्। त्यस्तो स्थितिमा हामीले हाम्रो स्वतन्त्रतालाई, हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सुदृढ गर्नको निम्ति केन्द्रीय समितिको यो बैठकले गहन छलफल गरेर समुचित निष्कर्ष निकाल्नुपर्ने आवश्यकता छ। म विश्वास सम्बोधन गर्न सकिन्छ भनेर ध्यान केन्द्रित गर्ने गरेका छौँ र हामीले एकपछि अर्को सफलता पनि, चाहे हिजो जनयुद्धको जनआन्दोलनको सन्दर्भमा होस्, शान्ति सम्झौता संविधान निर्माणको सन्दर्भमा होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा र विभिन्न निर्वाचन प्रक्रियामा सहभागिताको सन्दर्भमा होस्, हामीले त्यो उद्देश्यमा निरन्तर प्रयास गर्दै आएका छौँ। केही उतार चढावहरू भए पनि हामी निरन्तर राष्ट्र र जनताको पक्षमा निष्ठाको साथ, इमान्दारिताको साथ खडा पनि हुँदै आएका छौँ र हाम्रो पार्टी त्यस्तो पार्टीको रूपमा पनि इतिहासमा राम्रैसँग स्थापित भएको छ जसले आफ्ना कमी कमजोरीलाई स्वीकार्न डराउँदैन, कमी कमजोरीलाई इमान्दारिता साथ समीक्षा गर्ने, आत्मालोचना गर्ने र तिनलाई हटाउनको लागि सङ्कल्प लिने र हटाएर अगाडि बढ्ने गर्दै आएको छ। पक्कै पनि विगतमा हाम्रा केही कमीहरू भएकै छन्। हामी पार्टी एकतालाई निरन्तर सुदृढ गर्न सकेनौँ, विभाजनको पीडाबाट हामी गुज्रिनु पर्यो। अहिले फेरि हामी एकताको नयाँ प्रक्रियातिर जाँदैछौँ। हामी समाजवादको उद्देश्यका निम्ति समाजवादी मोर्चा निर्माण गरेर पनि हामी अगाडि बढ्दैछौँ र फेरि एकचोटि विचार र राजनीतिको विकास र परिमार्जन सहित त्यसको आधारमा पार्टी एकतालाई अझ विकसित गर्ने जमर्को पनि गरेका छौँ।
अध्यक्ष दाहालले समाजवाद स्थापना गर्ने उद्देश्यका साथ समाजवादी मोर्चा निर्माण गरिएकोले बैठकले त्यसलाई अझ व्यवस्थित ढंगले अघि बढाउन पनि ठोस धारणा तय गर्ने अपेक्षा समेत आफूले गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिको आकार बढाउने भएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको थायी समिति बैठकले मौजुदा केन्द्रीय समितिलाई समावेशी बनाउने गरी केन्द्रीय समितिको आकार बढाउने निर्णय गरेको हो। यसका लागि माओवादीले विधान संशोधन गर्नेछ। विधान संशोधनपछि मात्र केन्द्रीय समितिमा नयाँ सदस्यको सहभागिता जनाउन पाउनेछ। बैठकपछि माओवादी प्रवक्ता कृष्णबहादुर महराले विधान संशोधन गरेर केन्द्रीय समिति विस्तार गरिने निर्णय भएको जानकारी दिनुभयो। माओवादी केन्द्रीय समिति 583 सदस्य छ। यसमा 385 पूर्ण र 198 वैकल्पिक केन्द्रीय सदस्य छन्। विधान संशोधन गरेर महिला, दलित, युवा र पुराना नेता कार्यकर्तालाई केन्द्रीय समितिमा समेट्ने माओवादीको तयारी छ। थायी समितिको बैठकमा राजधानीमा सुरु हुने केन्द्रीय समिति बैठकका बारेमा छलफल भएको थियो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक अवस्थाका बारेमा ब्रिफिङ गर्नुभएको थियो। प्रज्ञा प्रतिष्ठानमा सुरु भएको केन्द्रीय समितिको बैठकमा अध्यक्ष दाहालले सरकारको काम कारबाही, पार्टीको स्थिति तथा आगामी दिनमा के गर्ने भन्ने दृष्टिकोण सहितको प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको प्रवक्ता महराले जानकारी दिनुभयो।
त्यसको प्रारम्भमा के कसरी जाने भन्ने विषयमा अहिले अलिकति हाई कमिटीको बैठक बस्या हो। यसमा अध्यक्ष कमरेडले ब्रिफिङ गर्नुभयो अलिकति। हामीले सबभन्दा पहिले शहीदहरूप्रति श्रद्धाञ्जली गऱ्यौँ। त्यसपछि एजेन्डा तयार गर्ने कुरामा अहिले मुख्यत अध्यक्षले प्रतिवेदन पेश गर्नुहुन्छ, संक्षिप्त अहिलेको स्थितिको ओरिएन्टेसन गर्नुहुन्छ। त्यसपछि सबै केन्द्रीय समितिहरूले बोल्ने क्रम सुरु हुन्छ। बोल्दा हामी अलि समय कम बनाएर सकेसम्म सबै बोल्ने परिपाटी मिलाउनुपर्छ भन्ने छ। अर्को कुरा चाहिँ यो दिउँसो नै अध्यक्षले पेश गर्नुहुन्छ सरकारको काम कारवाही, पार्टीको स्थितिको विषयमा अहिले के गर्ने, हामी के गर्ने भन्ने विषयमा सबै कुरा अध्यक्षले प्रतिवेदनमा पेश गर्ने भावनाले त्यतिखेरै हुन्छ, अहिले केही पनि भएन। तेस्रो कुरा, केही केन्द्रीय समितिको कमिटी निर्माणमा हाम्रो विधान विपरीत काम भएको छन् केही, त्यस कारणले विधान संशोधन गरेर आज संशोधन गर्ने, भोलिदेखि थप केही महिला, विशेष गरेर महिला समावेशी अनि केही युवा, केही अरू छुटेका सिनियर साथीहरूलाई ल्याउने कुरा भएको छ। को ल्याउने भन्ने कुरा भएको छैन कि विधान संशोधन हुन्छ, यति कुरा आज भयो।
बैठकमा 385 पूर्ण केन्द्रीय सदस्य, 198 वैकल्पिक केन्द्रीय सदस्य, 3 आयोगका सदस्य, 75 र 10 प्रदेशका पदाधिकारी, 100 गरी 758 जनाको सहभागिता रहनेछ। माओवादीले केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण भने नगर्ने भएको छ। बसेको थायी समितिको बैठकले केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण नगर्ने निर्णय गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। यसअघि पदाधिकारी बैठकले केन्द्रीय समितिको प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको थियो। परराष्ट्र मन्त्री एनपी साउदले संविधानको मर्म र भावना अनुरूप सबै प्रकारका नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संघीय संसद संसदीय सुनवाई समितिको बैठकमा राजदूत नियुक्ति सम्बन्धी सरकारको धारणा प्रस्तुत गर्दै उहाँले समावेशी सिद्धान्तलाई सरकारले आत्मसात गर्ने बताउनुभयो। मन्त्री साउदले समावेशी सिद्धान्तलाई राजदूत नियुक्ति गर्दा पनि व्यवस्थित रूपमा सम्बोधन गर्दै लैजाने सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। संविधानले राज्यका सबै क्षेत्रलाई समावेशी बनाउने सिद्धान्तको अङ्गीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताको नमुनाको रूपमा रहेको उहाँको भनाइ छ। उहाँले हाल 26 देशमा कार्यरत राजदूत मध्ये महिला 3, जनजाति 4, मधेसी 1 र अपाङ्गता भएका व्यक्ति 1 रहेको समितिलाई जानकारी गराउनुभयो। मन्त्री साउदले लोकसेवा आयोगबाट पदपूर्ति गर्दादेखि नै समावेशी सिद्धान्तको आधारमा महिला, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुने गरी दरखास्त आह्वान तथा पदपूर्ति गर्ने तयारी गरिएको जानकारी दिनुभयो।
व्यवस्था अनुसार कुल राजदूत पदको 50% संख्याभित्रको पदहरूमा नियुक्ति परराष्ट्र सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूलाई वरिष्ठताका आधारमा राजदूत नियुक्तिका लागि नेपाल सरकारले सिफारिस गरेको हो। प्रशासनिक प्रचलनमा यसको प्रभावकारी सञ्चालनका लागि प्रशासनको पद्धति अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। समावेशी बनाउने सिद्धान्त अङ्गीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताका नमुनाको रूपमा रहेको छ। हाल 26 देशमा कार्यरत राजदूतमध्ये महिला 3, जनजाति 4, मधेसी 1, अपाङ्गता भएको व्यक्ति 1 जना कार्यरत रहनु भएको छ। यसरी नेपाल सरकारको प्रतिबद्धता अनुसार नेपालको संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तलाई आत्मसात गर्दै सबै प्रकारको नियुक्तिहरूमा समावेशी बनाउन नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। त्यो विभिन्न किसिमले बढुवा हुने हुनाले त्यो मेन्टेन भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। त्यसमा मैले स्पष्ट नै भने 17, जनजाति 8, मधेसी 2, दलित 2 भनेर मैले बाँकी पनि चाहिँ संरचनाको बारेमा तपाईँहरूका अगाडि मैले चाहिँ स्पष्ट गरेको छु।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2074मा समावेशी सिद्धान्तलाई दृष्टिगत गर्दै राष्ट्रको प्रतिनिधित्व प्रतिष्ठा रहित प्रवर्धन हुने गरी कूटनीतिज्ञ क्षमता, विशिष्टीकृत शैक्षिक योग्यता र अनुभवका आधारमा राजदूत नियुक्तिको सिफारिस गरिनेछ भन्ने व्यवस्था रहेको छ। यसअघि समितिले उनीहरूको राजदूतमा नियुक्तिका सम्बन्धमा कुनै गुनासो वा उजुरी भए 10 दिने सार्वजनिक सूचना जारी गरेकोमा 5 उजुरी परेका थिए। उजुरीमध्ये एउटा संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तबारे प्रश्न उठाइएको थियो। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगति सन्तोषजनक नरहेको बताउनु भएको छ। बुधबार सम्बन्धित सरोकारवालासँग निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको विवरण लिँदै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले आफू केही महिना अघि लिएको विवरणमा भौतिक प्रगति बढी र आर्थिक प्रगति कम रहेको पाएको, तर अहिले आर्थिक र भौतिक प्रगति बराबर भए पनि भौतिक प्रगति उल्लेख्य हुन नसकेको बताउनुभयो। सभामुख घिमिरेले अहिले निर्माणाधीन संसद भवनको भौतिक प्रगति 66% र आर्थिक प्रगति 63% रहेको बताउनुभयो। उहाँले निर्माणको भुक्तानी बढ्दै जाँदा भौतिक प्रगति भने राम्रो नभएको जिकिर गर्नुभयो। अहिले सरकारले निर्माण भुक्तानी दिन गाह्रो भएको भन्दै उहाँले ठेकेदारहरूले नापेर निर्माणका काम गरिरहेको बताउनुभयो।
जति भौतिक संरचनाको प्रगति र 56% आर्थिक प्रगति भन्ने कि खर्च भन्ने खर्च भएको स्थिति बताएको थियो। अहिले मोटामोटी 66% भौतिक प्रगति र 62-63% जति चाहिँ आर्थिक प्रगति भन्ने पाइयो। त यसलाई लिँदाखेरि के देखिन्छ भने हिजो चाहिँ पैसै खर्च गर्न नसकेको, पैसाहरू छँदैछ, दिनलाई गाह्रो थिएन, तर किन काम गर्न नसकेको भन्ने कुरामाथि आधारित भएर अलिकति कन्स्ट्रक्सनका साथीहरूलाई पनि अलिक हामीले कुराहरू गरेका थियौँ र पछि पनि आफ्नो माध्यमबाट पनि अलिकति के हुँदैछ भन्ने कुरा गऱ्यौँ। अहिले चाहिँ पैसाको अब यही आर्थिक वर्षलाई मात्रै लिँदाखेरि पनि कति कति भन्नुभयो, जे होस् अब 90% भौतिक प्रगति भएको, 88% चाहिँ आर्थिक ऊ भएको भनेपछि पेमेन्ट मेरो देखाइमा है, पेमेन्ट चाहिँ डाङडुङ अलिक बढेरै गयो त्यो तुलनात्मक ढङ्गबाट। तर जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला, के थियो होला, मैले यता धेरै गएको होइन, तर जुन मात्रामा के भनेदेखि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो एउटा यसै हेर्दाखेरि। अब यो त्यो त चाँडै लाग्छ र त्यसले छिटै काम पनि गर्न सक्छ। सामान त्यहाँ फिट गर्ने हो, भौतिक नबनिकन त्यो फिट हुँदैन, भौतिक निर्माण सँगसँगै त्यो त गइहाल्छ भने। तर यहाँ हाम्रो लक्ष्य नै के देखियो भने जेठमा मात्रै त्यो इन्टेरियर पनि सकिन्छ भनेपछि त अब ती सबै कनेक्टेड हुन्छन् होला। त्यसैले हामीले चाहना गरेर कोसिस गर्दाखेरि पनि हिउँदे अधिवेशन भनेको ल ढिलै गयो भनेदेखि कर्मचारीका चाहे गार्डनिङका अथवा खानेपानीकादेखि लिएर अनेक छन् नि त साइट त्यहाँभित्रका। अब नयाँ भवनमा गएपछि हल हुन्छ, छिटो उता बनाउन लागौँ, अरू त्यस्तै हो भन्ने गरेका छौँ। अब यसको ध्यान दिनै पर्ने कुरा, बरु अहिले आधुनिक कुराहरूमा कतिपय नगए पनि नगरी नहुने खालका कुरा चाहिँ छुटाउनु भएन।
प्रगति हेर्दाखेरि 3 अर्ब 77 करोडको चाहिँ भुक्तानी अहिलेसम्म भइसकेको अवस्था छ। यो वित्तीय प्रगति हाम्रो करिब करिब 65% जति छ भने अब भौतिक प्रगति अहिले आज यो असारसम्मको भौतिक प्रगति हामीले 66% चाहिँ भएको प्राप्त गरेका छौँ। यो आर्थिक वर्षमा करिब करिब 25% चाहिँ भौतिक प्रगति हामीले हासिल गऱ्यौँ। अब यो समग्रमा हेर्दाखेरि विभिन्न कार्यक्रमहरूमध्ये सङ्घीय संसद भवन एक महत्त्वपूर्ण कार्यक्रम हो। अब यो आर्थिक वर्षको विनियोजित बजेट र कार्यक्रम अनुसार यो करिब भौतिक पर्सेन्ट चाहिँ 90% र वित्तीय प्रगति चाहिँ 88%। यो वर्षको विनियोजित रकमको 88% चाहिँ खर्च भएको अवस्था हामीले पाएका छौँ,
सभामुख घिमिरेले निर्माणाधीन भवनका लागि भने भुक्तानी दिने कठिनाई नरहेको बताउनुभयो।
प्राप्त गरेका छौँ र वित्तीय प्रगति चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गर्नुभएको छ। बुधबार भरतपुरमा भिडियो मार्फत आयोजनाहरू सार्वजनिक गरेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले एउटा नीति निर्माताले सीमित स्रोत साधनको बीचमा आफ्नो निर्वाचन क्षेत्र मात्र नभएर कसरी मुलुकमा कुन ढंगले अगाडि बढ्दा उचित हुन्छ भनेर यस्तो योजनाहरू सार्वजनिक गरेको बताउनुभयो।
यो सबै कसरी गर्ने भन्ने कुरा एउटा मोडलको रूपमा हामी देखाउन खोजिरहेको छौँ, जसको अनाउन्समेन्ट अहिले भएको छ। त्यसको सम्पूर्ण कुन ढङ्गले काम गर्छौँ, कसरी काम गर्छौँ, कहाँ कहाँ, जस्तो अहिले तपाईँले दिनुभएको स्वास्थ्य बिमा प्रभावकारी छ त, आम नागरिकको पहुँचमा छ त, त्यसभित्रका कैयौँ समस्याहरू छन् नि हो, त्यसलाई एउटा कुन ढङ्गले गर्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ। स्याम्पलिङ गर्दाखेरि एउटा एरिया छुट्याउनु पर्ने हुन्छ, त्यो एरियाका लागि मैले आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गर्नु खोज्छु। कति कुरा समन्वय भएको छ, कति कुरा अब समन्वय गर्ने, यस्तो हो है भन्न सजिलो, एउटा जनप्रतिनिधिलाई कहिलेकाहीँ के सोच्नु भएको छ, कसरी गर्ने भन्ने कुरा भन्नुभन्दा यसरी देखाउन सजिलो हुन्छ। त्यस कारणले स्थानीय निकायसँग सरकार राख्ने कुराहरूमा एकदमै अब सहकार्य गरेर यसलाई अझ प्रभावकारी बनाउन म घर घरमा जान्छु। मैले पहिला पनि भनेको थिएँ, सुरुवात आँटेपछि मान्छेले जहाँ पनि के अरे के भनिन्छ भने राम्रो उद्देश्य लिएर सुरु गरेपछि त्यसले
तपाईँका यति राम्रो कार्यक्रम रवि दाइ, यो सिएको कुरा छ नि,
त्यो निःशुल्क बस भन्नुभएको छ।
निरन्तरता पाइहाल्छ। स्रोतहरूलाई परिचालित गरेर, मानिसहरूलाई सहभागी गराएर, सङ्घ संस्थाहरूलाई सहभागी गराएर, डोनर एजेन्सीहरूलाई सहभागी गराएर, शुभचिन्तकहरूसँग साथ लिएर त्यसलाई पारदर्शी गराएर गर्ने हो। जस्तो कुनै पनि चिज मान्छेले आफूले खल्तीबाट गर्ने चिजहरू होइन, त्यो व्यवस्थापन गर्ने कुरा हो। यो व्यवस्थापकीय कुराहरू छन् यसभित्र, त्यो व्यवस्थापन गर्ने विभिन्न चरणहरू छन्, त्यसलाई हामी फेरि सार्वजनिक पनि गर्छौँ, कहाँबाट कसरी के गरेर त्यसलाई सञ्चालन गर्नका लागि कैयौँ कार्यक्रमहरू आगामी दिनमा आउँदैछन्। अब अहिले सबै कुरा बताउन फेरि सम्भव नभएको कारणले गर्दाखेरि म त्यस्ता विभिन्न कार्यक्रमहरू गर्दैछु जसले चाहिँ नि सहभागितामूलक विकासमा जोड दिनेछ। त्यस्ता कुनै मेलाहरू, भेलाहरू, यस्ता धेरै अवधारणाहरू छन् जसले यो मात्र होइन अन्य धेरै आफूले गर्न खोजेका कामहरूलाई सघाउने किसिमको काम गर्दैछौँ। चितवन क्लब एउटा त्यसमध्येको एउटा चिज हो।
रवि दाइ जस्तो यो सिएको कुरा छ नि।
हामीले पहिला बाचापत्रमै यसलाई एउटा नामाकरण दिएको थियौँ, त्यस कारणले त्यसको निरन्तरता दिन खोजेको। यसलाई अरू पछि अरू स्थानीय निकाय कसैले गरेर यसलाई सुविधा दिनु पर्यो। यसलाई रेड, येलो, पिङ्क, इन्द्रेणी रङ जे भन्दै नि फरक पर्दैन। खास एउटा अवधारणा सार्वजनिक गर्दा अब हामीले गर्दा त हाम्रो ढङ्गको हुने भयो नि त, अरू कसैले यसलाई एक्सपेन्सन गर्छु भनेर कसैले आयो भने अहिले भर्खरै यो प्रोजेक्ट, यो तरिका भर्खरै ल है तपाईँहरूले सञ्चालन गर्नु होला भनेर फेरि स्रोत साधन जुटाउनुमा आफू लाग्न पनि तयार छु। यो अब मैले अघि भने स्याम्पलिङ, मोडलिङ, अवधारणा राम्रो होइन र महिला दिदीबहिनीहरूको लागि सुरक्षित एउटा बस भएको सम्झिनुहोस् त।
आम नागरिकलाई सोचेर र चुनावमा बोलेको कुरा पूरा गर्नका लागि एउटा अवधारणाको रूपमा योजनाहरूलाई अघि सारेको भन्दै उहाँले यस कार्य सफल बनाउन सबैको तर्फबाट इमान्दार प्रयास रहने बताउनुभयो। विवादास्पद अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डेलाई तत्काल पक्राउ गरी कानुनी दायरामा ल्याउन माग गर्दै प्रदर्शन भएको छ। पक्राउ पुर्जी जारी भए पनि पक्राउ नगरेको भन्दै तामाङ र मगर समुदायका व्यक्तिहरूले काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुमा प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा 10 जना बढी पक्राउ परेका छन्। सहकर्मी पक्राउ परेपछि उनीहरू झन आक्रोशित बनेका थिए। भिड तितरबितर पार्न प्रहरीले 3 राउन्ड अश्रु ग्यास प्रहार गर्नुको साथै लाठीचार्ज गरेको थियो। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा अधिवक्ता पाण्डेले तामाङ, मगर लगायतका समुदायमा दाजु बहिनी बीच विवाह हुने जस कारणले समाजमा अपराध फैलिएको अभिव्यक्ति दिएकी थिइन्। विवादास्पद अभिव्यक्ति दिएको पाण्डे विरुद्ध तामाङ, मगर लगायतको समूहले उजुरी दिएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तर पनि पाण्डे पक्राउ नपरेको बताइएको छ। मुलुकभर पशुमा फैलिएको लम्पी स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम नियन्त्रणका लागि उचित उपचारको व्यवस्था गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटिले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्पी स्किन रोगका कारण हजारौं पशुको मृत्यु भएको र लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै उपाय नअपनाइएको भन्दै एमाले महानगर कमिटिले बुधबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। महानगर कमिटिले किसानलाई तात्काल बीमा उपलब्ध गराउनु पर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनु पर्ने माग गरेको छ। छिटोभन्दा छिटो किसानका गोठगोठमा उपचार सेवा उपलब्ध गराउनु पर्ने अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगालले बताउनुभयो।
नियन्त्रण गर्न सरकारले
उहाँले मुलुकभरि 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्पी स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको बताउनुभयो।
प्रभावकारी खालका कदमहरू कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झन्डै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। त्यसमा अहिले देशभरि सबै प्रदेशको करिब करिब 50,000को हाराहारीमा पशुवस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाखका हाराहारीका खोपहरू चाहिँ पशुवस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो पशु चौपायासँग सम्बन्धित निकायहरू ती खोपसँग सम्बन्धित छन्, ती पशुका बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्, अनेक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू या स्थगित छन् या खारेज भएका छन् या त्यसलाई समायोजन गर्ने भन्ने नाममा यिनलाई चाहिँ अहिलेसम्म कुनै कार्यक्रमहरूमा आबद्ध गर्न सकिएको छैन। सकेका छैन। देशभरि आर्थिक हिसाबले पनि राज्यलाई सँगसँगै किसानलाई करिब 1 खर्बको हाराहारीमा चाहिँ क्षति पुर्याउने भन्ने खालको चाहिँ विषय।
प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति दे, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। अब आर्थिक समाचार। नेपालको व्यापार घाटा अत्यन्तै उच्च रहेको बेला सेवा निर्यात मार्फत उल्लेख्य विदेशी रकम नेपाल भित्रिएको तथ्य फेला परेको छ। नेपालमै बसेर विदेशीलाई सूचना प्रविधि सेवा निर्यात गरिरहेको IT जनशक्तिले वार्षिक 67 अर्ब रुपियाँ भन्दा बढी आमदनी गरेको एक अध्ययनले देखाएको छ। नेपाल सरकारले IT क्षेत्रलाई नीतिगत रूपमा प्रश्रय दिने भने व्यावहारिक रूपमा भने हेला गर्दै आएको छ। सूचना प्रविधिको क्षेत्रमा काम गर्ने युवा जनशक्तिलाई नेपालमा नै अड्याउने कुनै कार्यक्रम सरकारले अघि न बढाउन सकेको छैन, न त IT park नै सञ्चालनमा ल्याएको छ। तर यही क्षेत्रले भने अनपेक्षित रूपमा उल्लेख्य मात्रामा विदेशी मुद्रा नेपाल भित्र्याएको इन्स्टिट्युट फर इन्डियन डेभलपमेन्ट स्टडिजले गरेको एक अध्ययनले देखाएको हो। नेपालले करिब 66.5 IT जनशक्तिले सन् 2022मा मात्र 67 अर्ब 67 करोड 50 लाखको हाराहारीमा अर्थात् 515 मिलियन अमेरिकी डलर आमदनी गरेको देखिएको हो। अध्ययन रिपोर्टका अनुसार सन् 2020मा नेपालमा भएको IT कम्पनीले 88 मिलियन अमेरिकी डलर 1 अर्ब 15 करोड 54 लाख बढी आमदनी गरेका थिए। अन्तर्राष्ट्रिय समाचार। चीनको राजधानी बेजिङ लगायतको आसपास क्षेत्रमा भर्खर परेको मुसलाधारे वर्षा 140 वर्षपछि भएको मौसम विज्ञान विभागका अधिकारीहरूले बताएका छन्। बेजिङको मौसम विज्ञान विभागका अनुसार आँधीसहित चाङपिङको वाङजियाङ युआन जलाशय आसपासको क्षेत्रमा 744.8 मिलिमिटर वर्षा भएको छ। सन् 1883मा 609 मिलिमिटर पानी परेको थियो। राजधानी र आसपासका क्षेत्रमा गएको शनिबारदेखि मुसलेधारे वर्षाबाट 13 करोड चिनिया प्रभावित भएका छन्। वर्षाको यो अभिलेख गएको 40 घण्टाको हो। राजधानी बेजिङ र छिमेकी हाइवे प्रान्तमा 9,74,400 जना विस्थापित भएका छन्। वर्षामा कमी आएसँगै नदीमा जलस्तर पनि घट्दै गएको छ। अधिकारीहरूले जोखिम सूचक तहबाट पानीको सतह तल झरेको बताएका छन्। साथै उनीहरूले सर्वसाधारणलाई सचेत गराउने चेतावनीका सूचना पनि हटाएका छन्। बाढी पहिरोमा परी कम्तीमा 20 जनाले ज्यान गुमाएका छन् भने कैयौं घाइते भएका छन्। राजधानीको 1 लाख बढी बाढी पीडितको उद्धार गरिएको छ भने रेलमा अलपत्र परेका यात्रुलाई हेलिकप्टरबाट खानेकुरा खसाएर सहयोग गरिएको थियो। साथै उनीहरूलाई सैनिक जवानले उद्धार गरेका थिए। उद्धारका क्रममा मंगलबार 2 जनाले बेजिङमा ज्यान गुमाएको बताइएको छ। अब खेलकुद समाचार। एसिया रग्बी U27 महिला तथा पुरुष च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल रग्बी संघद्वारा आगामी भदौ 2 र 3 गते आयोजना हुने उक्त प्रतियोगितामा पुरुषतर्फ विभिन्न 7 र महिलातर्फ 3 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगिता बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा आयोजक संघका महासचिव गोविन्द घिमिरेले पुरुषतर्फ आयोजक नेपालसहित Bharat, Thailand, Chinese Taipei, Hong Kong, Uzbekistan सहभागिता रहनेछ। त्यस्तै महिलातर्फ नेपाल, थाइल्यान्ड र मलेसिया रहनेछन्। उक्त प्रतियोगिताको विजेता टोलीले एसिया रग्बी ट्रफी प्राप्त गर्नेछन्। उक्त प्रतियोगिताका लागि गत असार 15 गतेदेखि महिला तथा पुरुष टोलीको बन्द प्रशिक्षण पोखरामा भइरहेको आयोजकले जनाएको छ।
भाद्र 3 र 2 र 3 गते अर्थात् तदनुसार सन् 2023 अगस्त 19 र 20 तारिकमा एसिया रग्बी U20 sevens महिला तथा पुरुष प्रतियोगिता 2023 त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सञ्चालन हुन गइरहेको छ। गत वर्ष नेपाल रग्बी सङ्घले नेपालको इतिहासमा पहिलो पटक एसिया रग्बी U20 18 सेभेन्सको सफल आयोजना गरेपछि नेपालले प्राप्त गरेको यो दोस्रो ठुलो अन्तर्राष्ट्रिय रग्बी प्रतियोगिता हो। नेपाल रग्बी सङ्घलाई निरन्तर रूपमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि विश्वास गरेकोमा एसिया रग्बीप्रति हार्दिक आभार प्रकट गर्दछौँ। एसियाका 7वटा देशहरू Bharat, Thailand, Malaysia, Chinese Taipei, Hong Kong, Uzbekistan र नेपालको सहभागिता रहनेछ, जसमा पुरुष रग्बी सेभेन्सतर्फ 7वटा नै देश र महिला रग्बी सेभेन्सतर्फ 3वटा राष्ट्र नेपाल, थाइल्यान्ड र मलेसियाले सहभागिता जनाउनेछन्। प्रतियोगिताको च्याम्पियन टोलीले एसिया रग्बीको ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगितालाई सफल रूपमा सञ्चालन गर्न हामीले एउटा अनुमानित 72 लाख रुपियाँ खर्च हुने अनुमान गरेका छौँ। यस चाहिँ एसिया रग्बी राष्ट्रिय चाहिँ यसका लागि एसिया रग्बी, राष्ट्रिय खेलकुद परिषद, बागमती प्रदेश खेलकुद परिषद र विभिन्न प्रायोजकले साथ दिने चाहिँ दिएका छन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण हुनेछ।
उक्त प्रतियोगिताका लागि करिब 72 लाख खर्च लाग्ने आयोजकको भनाइ छ। उक्त प्रतियोगिताको खेल भने त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।